गाउँमा जान गाउँमा मान्छे के भन्छन् होला रूपा है? ओहो, कृष्ण रूपाको यत्रो छोराछोरी भइसक्यो,
यत्रो छोराछोरी नदेखेको होला, छोराछोरी
यत्रो भयो
आएर सानो रियाज, हामी कहाँ जानु लाग्यो रे? बाटो हेरेर है, बाटो हेरेर।
हाम्रो
ओके साथीहरू, हामी चाहिँ फाइनल्ली आफ्टर 4 वर्ष म चाहिँ रुकुम जाँदैछु। अनि मेरो छोरीको पहिलोचोटि हो। यस, अनि मेरो छोराको थर्ड टाइम हो रुकुम जाने, हो कि होइन? हो रियान्स, यता हेर न। ओके साथीहरू, अब चाहिँ हामी यहाँबाट गाडी आउने ठाउँसम्म जानुपर्ने हुन्छ। हामी चाहिँ नाइट गाडीमा जान लागेको। गाडी आयो, यही हो। ओके, हामी चाहिँ अब यो ट्याक्सीमा बस भएको ठाउँसम्म पुग्छौँ। सो मेरो भाइ त्यहाँ छ। ल ल, राम्रोसँग गएँ। ल, कहाँ बस्ने? पछाडि बस्छ। ल, यहाँ बस्छ। यसमा यसमा जाऊ।
गाइस, लास्टै खुसी लागिरहेको छ मलाई त आज।
लास्टै खुसी।
छोराछोरीले रुकुम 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 मात्रै भन्नु।
छिटो छिटो यहाँ पस्दा। ल है ल, अब हामी ल ल ल ल ल, बाई।
Let's go.
Let's go, let's go. अब हामी हिँडेको, अब हामी हिँडेको, ए हिँडेको। पस्दिनँ क्या यार गाडीभित्र। ए ल ल साने, हामी हिँडेको अब।
आज
के अरे साने?
आज हामीहरू कहाँ गएको?
कहाँ गएको? रुकुम हो। ओके ल।
जानु पऱ्यो नि, हेर्नु पऱ्यो नि।
यहाँबाट त मिल्दैन दाइ युटर्न गर्न।
बुझ्नु पऱ्यो।
यहाँ यहीँबाट गर्दा हुन्छ। ल ओके साथीहरू, अब चाहिँ हामी गाडी बाटोमा हिँडेको, मेरो छोराछोरी विथ हस्बेन्ड।
अचम्म लागिरह होला।
हाम्रो हस्बेन्डजीलाई दारी काट न, दारी मिलाऊ भनेको।
पाल्ने भनेको के?
दारी पनि पाल्ने रे, कपाल पनि हेर्नु न कपाल।
लाइफमा एउटा एक्सपिरियन्स गरौँ न, कस्तो देख्दो रहेछ भनेर हो के।
Oh yes, we are going to Rukum. के अरे रियाज, फेरि भनिदेऊ त, भनिदेऊ त।
अचम्म भएछ त, हेडफोन अहिलेसम्म कानमा टाँसिरहेको रहेछ त मेरो त।
झर्ता।
झरा झरै गर्थ्यो त होइन। कस्तो कान पाएको यार मैले, सानो कान। एयरपोर्टहरू त छिर्दै छिर्दैन एयरपोर्ट।
Riyansu, are you excited?
Yes,
How much you excited?
Lock गरिदिएको छु त।
20.
20?
Yes, baby.
I'm not your baby. I'm your mommy. Yes?
आमालाई
उसलाई भनेको के उसलाई?
उसलाई भनेको। सानी, हात बाहिर निकाल्ने होइन, भित्र बस्ने।
Yes, baby.
अँ।
Water baby.
Water baby, water baby होइन।
ल ओके, हेर्दै गर्नु होला है त।
हाम्रो
यहाँनिर चाहिँ अङ्गुर लिएको यो कहिले अहिले एकछिनमा खाने हो क्या? अहिले एकछिनमा खानु।
जुठो परेको हो।
केही हुँदैन।
बाबा।
साथीहरू, हामी चाहिँ बसमा चढिसकेको छौँ अहिले यहाँ यसरी।
म त आज किन किन खत्रै एक्साइटेड छु हो। कस्तो रमाइलो लागिरहेको।
रमाइलो लागिरहेको।
अहिले बुझ्ने बेला जान लाग्यो नि त, हो कि नि?
रियान चाहिँ के खाँदैछौ?
एप्पल।
एप्पल।
के बा तिमी खाँदैछौ?
एप्पल।
देखाउ त एप्पललाई, माथि गर। जियास, तिमीले देखाउ। एप्पल हो।
खाऊ ल, खाऊ।
टेस्टी?
यस।
मिठो छ?
मेरो यहाँबाट जुस आइरहेछ, मेरो पनि।
कुन महिना जियास, तिमी पनि भन।
यहाँ अर्को मान्छे चाहिँ फेरि यहाँ गेम खेल्न थालेको छ बसमा।
पहिला तर छ, बाटो पनि लामो छ, कुन महिना आएको छ? वैशाख चाहिँ असोज साउन भदौ मौसम कार्तिक वर्षी जुन साउन फागुन चाहिँ डिसेम्बर।
ल कृपाले मात्रै गाउने रे, ल गाउ ल।
डाँडापारीलाई मामा आए।
यहाँसम्म त ठिकै छ साथीहरू होइन, अब मेरो रियल असली स्ट्रगल चाहिँ सुरु हुन्छ क्या। यति बेला चाहिँ मैले किन बस चुज गरेछु घर जानको लागि भनेर मलाई फिल भएको, जब बाबु नानी दुवैजना निदायो होइन। मेरो अवस्था हेर्नुहोस् यहाँ एकदमै नाजुक भएको छ, आफूलाई पनि निन्द्रा लागिरहेछ।
भ्लग बनाएको आधी बाटोबाट फर्किनु क्या भन्नु।
रियान्सु, तिमी के खाँदैछौ? भात हो। कृपुले पापड हो। हामी चाहिँ खाना खाँदैछौँ है साथीहरू, खाना खाँदैछौँ। कुनवाला?
मलाई चाहिँ यो
ल।
आइसक्रिम।
गाइज, हामी चाहिँ खाना खाएर अब हाम्रो सर म्यामलाई चाहिँ आइसक्रिम खानु पर्यो अरे।
मम्मी, मलाई यो आइसक्रिम।
हजुर। ल, अहिले दिनुहुन्छ, पखाउनु।
क्रिमै क्रिम छ। मम्मी, राम्ररी गरिदिनु।
र हामी चाहिँ खाना खानुभन्दा अगाडि यस्तो गाह्रो भइसकेको थियो कि हामी बुर्तिबाङसम्म पुग्न सक्दैनौँ भनेर हामी पोखरामै झरेर बस्ने कि भनेर सोच्थ्यो होइन। अनि खाना खाइसकेपछि चाहिँ निदाएछौँ, सबैजना निदाएछ क्या, बाबु नानी कृष्ण म सबैजना निदायौँ। अनि उठ्दाखेरि त पोखरा कटेर बागलुङको ओह्रालो उकालो सकेर ओह्रालो झर्दै रहेछौँ क्या उठ्दाखेरि। अनि ल ठिक छ भनेर अनि फेरि जसो तसो रात त कट्न लाग्यो, अब पुग्न लाग्यो, पुगिन्छ अब बढीमा बढी 3-4 घन्टा हो भनेर। कहाँ चढेको? अलि लड्छ रियान्स, त्यो चढ्नुहुन्न। कृपु यता हेर, कृपु हाई भनिदियो। हामी अहिले कहाँ छौँ? बुर्तिबाङमा भन त। बुर्तिबाङमा छौँ हामी। अब कता जान लागेको? ढोरपाटन भन। यस, ढोरपाटन घुम्न जान लागेको हामी। यस, हामी चाहिँ फाइनली बुर्तिबाङ आइसकेको छौँ। अनि यहाँ आएर खाजा खायौँ। यहाँ अब चाहिँ हामी यहाँबाट ढोरपाटन जाँदैछौँ। हामी चाहिँ रुकुम हिँडेको खासमा, जाँदा जाँदै योपालि एउटा नयाँ ठाउँ एक्सप्लोर गरेर जाऊँ भनेर हामी चाहिँ ढोरपाटन हुँदै रुकुम जान्छौँ। सो हामी चाहिँ अहिले बुर्तिबाङमा छौँ। यहाँबाट अब हामी गाडी चढेर ढोरपाटनतिर लाग्छौँ। गाइस, गाडीमा यति गाह्रो भयो, यति गाह्रो भयो, यति गाह्रो भयो। छोरो र मलाई त बमिट आएको है, है रियान्सु है, तिमीलाई र मलाई बमिट आएको है, बाबा र बहिनीलाई चाहिँ आएन है। अनि सुत्न पनि अप्ठ्यारो भयो है। तिमी कसरी सुतेको थाहा छ? कसरी सुतेको?
अन्त लास्टमा चाहिँ मैले हात यस्तो गरेँ।
अँ, त्यस्तो गरेँ। सो यो चाहिँ बुर्तिबाङ बजार। बुर्तिबाङ।
त्यो गाडीमा जाने? त्यही गाडीमा नजानु?
त्यो गाडी जाँदैन, अब हामी सानो गाडीमा जाने हो। हजुर मम्मी, के गरे गरे केही नगरे। रातभरि भमिट गरेर, बिहानभरि भमिट गरेर अहिले बल्ल खाजा खाएपछि अलिकति आयो सास।
मम्मी।
हजुर।
हिजो मलाई धेरै बाहिरको चिज खाएर भमिट आयो।
बाहिरको चिज खाएर भमिट आयो तिमीलाई?
तपाईँले?
मैले पनि त्यही त होला नि। कृपो, यता हेर त, लिपस्टिक लगाएको तिमीले। हेर त तिम्रो लिपस्टिक देख्यौ?
खोइ देखाउने त कृपा।
हामी कहाँ छौँ? बुर्तिबाङ। हामी कहाँ छौँ?
बुर्तिबाङ।
मेरो बुढोलाई
छोरीले भुर्तीबाङ भयो, मामाले भुर्तीबाङ भइसक्यो भन्दै।
ओके साथीहरू, हामी चाहिँ अहिले बुर्तिबाङ हो कि भुर्तीबाङ? बुर्तिबाङ भन्छ नि, कताको भुर्तीबाङ हो र? बुर्तिबाङ हो। ओके, बुर्तिबाङमा छौँ। अनि हामी आएको बस चाहिँ त्यही हो यो। खै सानो छोडा त एकचोटि हात छोड न पुकु। यही बस हो हामी आएको। अनि here is my सेना मेना, सेनाहरू नमस्ते गरिदियो। कसरी रे नमस्ते? हो, गुड।
ल, अब चाहिँ हामी यहाँबाट ढोरपाटन जाँदैछ। अब टाउको दुखेर मर्न लाग्छु, मर्नै लाग्छु टाउको दुखेर।
आउँछ। अलि यता आएर बसौँ न, उता उता जान्छौँ के। अलि यता आऊ न।
Hello sir. कस्तो ह्यान्डसम छ नि मेरो बुढो त फेरि। मेरो बुढो त फेरि साह्रै ह्यान्डसम हो है, साह्रै ह्यान्डसम हो नि सानी तिम्रो बाबा हो? बाबा ह्यान्डसम कि मम्मी ब्युटिफुल?
मम्मी ब्युटिफुल, बाबा।
हो रियान्सु, बाबा ह्यान्डसम कि मम्मी ब्युटिफुल?
मम्मी ब्युटिफुल, बाबा।
हो, ल।
ल, अब हिँड्ने हो?
अँ, अब हिँड्ने हो, अब गुड्ने हो। ल, अलि यता रियान्सु बाबा। हामी बुर्तिवाङबाट हिँडेको ढोरपाटन। साथीहरू, हामी चाहिँ यो गाडीमा हिँड्दैछौँ। यो गाडीको नाम के हो? बोलेरो भन्छ। थार। अँ, थार।
बोलेरो। थारको जेठो दाइ।
थार गाडीको जेठो।
जेठो दाइ।
जेठो दाइ।
अँ, थार गाडीको।
थार गाडी?
थार गाडी। थार गाडीको।
गाडी होइन, गाडी थाहा छैन।
स्कर्पियो भने माइलो दाइ हो, थार भने कान्छो हो। यो बोलेरो चाहिँ जेठो दाइ।
अनि रातभरिको यात्रापछि चाहिँ हामी बुर्तिवाङमा खाजा खायौँ। खाना खाएर चाहिँ हामी ढोरपाटनको लागि निस्क्यौँ। ढोरपाटन चाहिँ बुर्तिवाङदेखि 2देखि 3 घन्टाको यात्रा थियो हाम्रो। अनि बाटो चाहिँ अफ रोड भए पनि आधीभन्दा बढी बाटो चाहिँ ग्राभल गरेको थियो, राम्रै थियो। अनि बाटो ठुलो पनि बनाइसकेको रहेछ पहिलाको कम्पेयरमा। सो त्यस्तो धेरै गाह्रो भएन, बसमा जस्तो गाह्रो चाहिँ भएन, जिपमा थोरै टाइम भएर पनि होला। अनि मेरो छोराछोरीले पनि सँगसँगै रमाइलो गरिरहेको थियो, रमाइलो मानिरहेको थियो। उनीहरूको फर्स्ट टाइम थियो यत्रो लामो यात्रा, अनि एक्साइटेड थियो। म पनि त्यस्तै थिएँ। म त खोला नाला नेचर भनेपछि त एकदमै खुसी हुने मान्छे हो। सो म नि इन्जोय गरिरहेको थिएँ। कस्तो लागिरहेको छ यात्रा?
रमाइलो लागिरहेको छ। वरिपरि हेर्दै गइरहेको मजा।
है, सिनहरू चाहिँ राम्रो राम्रो देखिरहेको छ, तर हामीले सिनहरू क्याप्चर गरेकै छैनौँ। फोन कतातिर, मान्छे कतातिर। तर रमाइलो भइरहेको छ, रमाइलो लागिरहेको छ मलाई चाहिँ। Nature is love, nature is love. हो कि होइन सानी? रमाइलो लागेको छ कि छैन? लागेको छ? हो, हो। अनि अलिअलि सजिलो भएको बेलामा चाहिँ छोराछोरीलाई लिएर भिडियो क्याप्चर गर्न खोजेको थिएँ। यहाँनिर मेरो छोराछोरीलाई फेरि गाडी चढ्न पाएको हुँदैन, एकछिनमा निन्द्रा लाग्छ, एकछिनसम्म त रमाइलो गर्छ फेरि। अनि बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ, गुराँसहरू पनि फुलिरहेको थियो बाटोमा, तर हामी झरेर टिपेनौँ, टिप्न सक्ने अवस्था पनि थिएन, थाकेको क्या, रातभरि बसमा यात्रा गरेको भएर थाकेको थियौँ। सो हामी चाहिँ गयौँ जिपमा, सरर म साइडको भ्यू हेर्दै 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 हेर्दै, जस छुट्टै रमाइलो हुन्छ क्या यात्रामा निस्किसकेपछि, छुट्टै रमाइलो हुन्छ। सो म चाहिँ एकदमै खुसी भइरहेको थिएँ, नयाँ ठाउँ जाँदैछु, नयाँ ठाउँ एक्सप्लोर गर्दैछु, नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स बटुल्दै थिएँ म चाहिँ है। त्यही भएर मेरो एक्सपिरियन्स त बबालै भयो, बबाल। ढोरपाटन यदि हजुरहरू पनि कोही सोच्दै हुनुहुन्छ भने चाहिँ अफकोर्स जानु सक्नुहुन्छ। र फाइनली हामी चाहिँ ढोरपाटन पनि आइसकेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ ढोरपाटन। यो चाहिँ मेन इन्ट्रान्स गर्ने ठाउँ हो। यहाँ चाहिँ हामीले टिकट पनि काट्नुपर्ने हुन्छ। अनि हामीलाई चाहिँ पर पर्सन 100 रुपिस लागेको थियो, बाबु नानीको चाहिँ पैसा लागेन। र हेर्नुहोस् त यो भ्यू, यति खुसी भयो नि म यो भ्यू देख्ने बित्तिकै, यस्तो खतरा। फेरि मौसम पनि यस्तो चेन्ज भएको क्या, हामी त्यहाँ माथि पुग्ने बित्तिकै एक साइडतिर घाम लागिरहेको थियो, एक साइडतिर पुरै कालो भएर पानी पर्न लागेको थियो क्या। ठ्याक्कै हामी त्यहाँ पनि पुग्नु, पानी पनि पटङ tongue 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 पानी परेको क्या। अनि हामी चाहिँ टाइममै पुगेको थियौँ नि त, त्यहाँनिर 2 बजीतिर पुगेको थियौँ। अनि हामी जस मजाले घुम्न पाउँछौँ भनेको, तर पानीले गर्दाखेरि हामी घुमेनौँ। सो मेरो छोराछोरी पनि एकदम एक्साइटेड थियो त्यहाँनिर। त्यति बेलै ठ्याक्कै एउटा हेलिकप्टर पनि ल्यान्ड भएको थियो कि, अनि हेर्दै थियो मेरो छोराछोरी चाहिँ हेलिकप्टरमा को आयो भनेर। सो ढोरपाटनको दृश्य देख्न सक्नुहुन्छ, यस्तो राम्रो क्या, मौसम चाहिँ वाउ नै थियो क्या। मतलब कस्तो थियो भन्दा एकछिनमै पानी पर्ने, एकछिनमै घाम लाग्ने, पानी परेपछि हिउँ परिदिने, हेर्नु न यहाँ।
हिउँ परेको हेर्दैछ मेरो छोराछोरी चाहिँ। हिउँ हिउँ। स्नो।
स्नो।
यस।
खेल्ने हो।
अहिले यो स्नोमा त खेल्नुहुन्न, यो अलि मोटोवाला स्नो छ, अर्को पातलो पातलोवाला स्नोमा खेल्नुपर्छ है। चप्पल लगाऊ ल। साथीहरू, हाम्रो अवस्था चाहिँ यस्तो छ। हामी चाहिँ आएर होमस्टेमा बसिसकेको छौँ। अनि यस्तो चिसो छैन होला भनेर सोचेर ज्याकेटहरू, टोपीहरू केही लिएर आइएन होइन। अनि अहिले यहाँ छोरोको सुरुवाललाई टोपी बनाएर लगाइरहेको छु। सानीले खाँदैछ चाउ चाउ। कस्तो छ सानो?
मिठो।
मिठो छ। अनि यहाँ हाम्रो रियान्सु चाहिँ सुतिसकेको छ यसरी। मिठो छ। आज हामी आएर घुम्छौँ भनेको त बाहिर पानी परेर, हिउँ परेर, ओ बत्ती आयो, असिना परेर पुरै मौसम त पुरै सोचेको भन्दा बिल्कुलै फरक। ज्याकेटहरू नलिएर आएको, टोपी नलिएर आएको त गाह्रो पो छ हौ साथीहरू, गाह्रो छ। तर भोलि चाहिँ खुल्छ होला, तर मजाले आज पानी परेपछि भोलि चाहिँ मजाले खुल्यो भने दामी घुम्नुपर्छ। अनि त्यसपछिबाट जानुपर्छ साथीहरू। सानो, तिमीलाई कस्तो लागिरहेछ अहिलेसम्म?
मिठो।
मिठो। अनि यो ठाउँ कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो हो?
यो रुम राम्रो लाग्यो।
यो रुम पनि राम्रो लाग्यो हो? ल, तिमीले लिपस्टिक लगाएको हो? कसले लगाइदियो?
आमा आफैले।
आफै लगाएको है। यता हेर त, तिम्रो टोपी त खतरा छ त।
आफ्नो टोपी देखाउ न, फोन यहाँ है।
सानी, टोपी त खतरा छ त। मेरो पनि खतरै छ त, के हो र?
टोपी जस्तै देखियो, नयाँ डिजाइनको टोपी।
कस्तो राम्रो है, तर काठै काठको क्या।
कस्तो मजाले क्या है बस्ने ठाउँ।
सो हाम्रो खाना पनि आइसकेको छ, तातो तातो मटन, दाल एन्ड भात एन्ड चिकन। चिकन मिठो।
हामी के अरे, यहाँको नाम के हो अरे दिदी? अरे साउनी, हामी कुन होमस्टेमा छौँ रे आज? दिदी, यो होमस्टेको नाम के अरे?
पाखाथर होमस्टे, घर नम्बर 7।
पाँचथर होमस्टे, घर नम्बर 7मा छौँ। कस्तो मिठो खानेकुरा रहेछ गाइस, पल्किनुहुन्छ तपाईँहरू।
My God, guys, look at the snowfall. Oh my God. Oh my God, oh my God, oh my God. This is real. Oh, wow. Guys, तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो पछाडि हिउँ परिरहेको छ। हिउँ परिरहेको छु म चाहिँ यहाँनिर। हामी चाहिँ दिउँसो कति 2 बजीतिर आइपुगेको थियौँ। अनि आउँदाखेरि चाहिँ एकदमै ठुलो पानी पऱ्यो, खानासाना खाएर सुतेको थियौँ। उठ्दाखेरि त आमा स्नोफल। गाइस, हेर्नु न कस्तो मजाको स्नो। अनि मेरो छोराछोरी त्यहाँ बसेर मलाई कुहिरहेको छ, म चाहिँ यहाँनिर हिउँ खेल्न आइरहेको छु साथीहरू। So thank you so much. म तपाईँहरूलाई देखाउँछु अलिअलि हिउँको पार्टहरू। ल, हामी बसेको होटल चाहिँ यही हो। हाम्रो होटलको नाम के पो थियो दाइ?
पाखाथर होमस्टे।
के चाहिँ?
ढोरपाटन पाखाथर होमस्टे।
यस। ल, हामीले चाहिँ यहाँ आएर खाना पनि खाइसक्यौँ। अनि खाना एकदम मिठो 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 खाना पाउँछ यहाँनिर। यदि हजुरहरू पनि आउनुभयो भने चाहिँ एकचोटि भिजिट गर्न सक्नुहुन्छ। खाना रेडी भयो बाबुको लागि?
हजुर।
त्यो स्नोमा नखेल, अहिले टोपी लगाएको छैन। स्नो, रियान्सु, जाऊ बाबाको टाउकोबाट टोपी निकालेर लिएर आऊ। अनि यहाँ चाहिँ हाम्रो छोराछोरीको खाना खुवाइ हुँदैछ। उता हाम्रो कृष्ण सर मस्त सुताइ हुँदैछ। हो कि होइन रियान्सु?
यस।
यस। खाना कस्तो लागिरहेछ?
मिठो।
मिठो। ल।
त भन्न मिलिहाल्छ।
ए रियान्सु, यता हेर, हामी के गर्दैछौँ? स्नोफल हेर्दैछौँ है सानी? ए ल हिँड, उता उता पर आगम जाने।
Martin and Martin fall.
ल उतै पर जाउँ, आऊ। यता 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 यता, यताबाट आऊ, यताबाट आऊ। यहाँनिर जाऊ त एकचोटि। ल आऊ, भित्र आऊ, एकछिन आगो ताप्ने। हामी आउनु मिल्छ नि? आउनु मिल्छ?
आउँछ नि। ल उता उता आगो ताप्ने त्यहाँनिर हेर त कस्तो राम्रो आगो छ। कहिले आगो तापेको छ कि छैन सानो? ल यहाँ बस एकछिन एकछिन, अलिकति उठ त सानी, अलि अलि अगाडि जाऊ त तिमी। अलि ल यस्तो हात यस्तो गर, यस्तो यस्तो गर त, गर त। त्यति त्यति नजिक जानु पर्दैन, यति टाढाबाट। यो किचन हो है सानो। रियान्सले अघिदेखि किचन कहाँ छ किचन कहाँ छ भनेको होइन?
आउँछ नि, झन् सकिने हो।
आउने हो, आऊ आऊ। कति राम्रो सानो मान्छे छ यहाँ। ल हामी त यहाँ आगो ताप्न आएको छौँ है रे कृपु, आगो तापेको हो, कस्तो लागिरहेछ त? राम्रो लागिरहेछ। बाहिर चाहिँ यस्तो स्नोफल भइरहेछ है साथीहरू, यस्तो खतरा। कृष्ण यता हेर त, आहा लाइभ स्नो कस्तो लागिरहेछ? भिडियो खिचेको क्या मैले।
मलाई माथि बर्थडे खेल्न कसरी सर फालिदिन्छ नि माथि होइन, स्वागत गरे जस्तो लाग्छ।
एकछिन न, कपाल मिलाइदिन्छु, आउन। स्नो।
जाडो आउँदैछ है त्यस्तो है। बरु पानी पर्दा अलिक जाडो थियो है, हावा लाग्यो।
Hello everyone, good morning from Dhorpatan. यहाँ मेरो छोराछोरीको पारा हेर न, पारा। यत्रो सानो बेड छ, सबैजना यहीँ आएर कोचेको छ। Good morning.
Good morning.
Good morning Riyanshu.
Good morning. म त आज छिट्टै उठेँ।
अँ तिमी त छिट्टै उठे। मान्छे त अघि उठेर मम्मी म बाहिर स्नो खेल्न जान्छु नि, बाहिर कस्तो स्नो नै स्नो छ, एकैछिन जान्छु नि भन्दै बसेको हेरे मान्छे।
मम्मी खेल्न जाने जाने के?
हजुर। जाने अहिले पख, यहाँ पहिला म हेर्छु बाहिर कस्तो छ अवस्था है। ओके।
Okay, mommy.
चिसो।
Hello guys. Hello guys. This is Dhorpatan.
यो।
मलाई त अघि भर्खरै भोक लाग्यो। मलाई नि डह्रो भोक लागेको।
हो, के खान्छौ अब? के खान्छ?
पाण्डुके सुके। मम्मी।
हजुर।
चिया र बिस्कुट।
अँ, अरू?
बिस्कुट।
चिया र बिस्कुट खाने। बाहिर त कस्तो मजा घाम लागेछ गाइज। अनि हाम्रो कृष्ण सर यता सुत्दै हुनुहुन्छ यता। हजुर।
उता स्नो स्नो भइसक्यो।
ल। वाउ, साथीहरू हेर्नुहोस् मर्निङको भ्यू। यहाँ हेलो भन्दै रियान्सु।
हेलो।
कृपु पनि हेलो। Good morning.
Good morning.
मेरो छोरीको कपालमा बिग्रियो, अहिले बनाउनु पर्छ। त्यो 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 नचलाऊ, त्यो त आइस भइसक्यो, त्यो त क्याराक क्याराक हुन्छ। अब यता जाने हामी। ल हिजो आएर हामी राम्रोसँग घुम्नु पाएको थिएन। स्नोफल पनि देखियो साथीहरू। स्नोफल पछिको बिहानी हेर्नुहोस् कति राम्रो। वा स्नो सबै स्नो त हो नि, अब त आइस भइसक्यो स्नो त है। यहीँ छ खै म पनि भिडियो खिच्दिनँ, त्यही भएर दौडिनुहुन्न भनेको। दौडिँदो रहेछ यहाँनिर त। पोल्यो हात खै, यस्तो यस्तो गर, यस्तो रब रब गर, हात हात रब गर। नदौडी भन्दैछु है, भन्दैछु है, भन्दैछु यहाँ छु। साथीहरू हामी चाहिँ यहाँ स्नो खेल्न भनेर आएको, स्नो त सबै जमेर आइस भइसक्यो। सो अब हामी स्नोमा क्याराक क्याराक थिच्दै हिँडिरहेछौँ। रियान्सु कता हिँडेको हो? पख न, एक्लै हिँडेछ। रियान्सु आऊ, मम्मीको भिडियो खिचिदेऊ तिमी अब, हुन्छ? ल है त, मेरो छोरोले कस्तो भिडियो खिच्छ हेर्छु है त। को लडेकै गर है रियान्स, ल।
चिसो हो? अनि चिसो हुन्छ त अनि। एकछिन घाममा सेको हात पकेटमा राख त एकछिन रियान्स हात। हो त्यहाँ पकेटमा राख। रुम जाने पुग्यो खेल्न? खेल्न पुग्यो? स्नो खेल्न पुग्यो? रुमकै खेल्ने? ल खेल्यो भने त आइस कस्तो लाग्यो? आइस खेलेर राम्रो लाग्यो? कृपालाई कस्तो लाग्यो? नराम्रो लाग्यो तिमीलाई चाहिँ? किन? ए तिम्रो फेभरेट होइन? कसको फेभरेट हो? रियान्सको फेभरेट हो? ए हामी बसेको होटल चाहिँ त्यही हो। भोक लाग्यो, ल अब खाजा खाने हस्। ओके ल ल चिया बिस्कुट खाने। ल हिँड अगाडि हिँड ल, हात नसमा हिँड न, भिडियो खिच्दैछु के मम्मीले। त्यता नजाऊ सानी, यताबाट हिँड, यताबाट। साथीहरू हामी चाहिँ उठेर एक लट हिउँ खेलेर पनि आइसक्यौँ। यहाँ मेरो छोरीले खोइ न ज्याकेट झर्न लागेछ नि। मेरो छोरीले यहाँनिर हिउँ खेलेर आएर कस्तो लाग्यो भनेको त राम्रो लागेन अरे। नराम्रो अरे। यहाँ चाहिँ छ, बिस्तारै बिस्तारै हिँड। साथीहरू हामी चाहिँ लुगासुगा लगाएर यहाँ फोटो भिडियो खिच्न आएको। यहाँ हेर्नुहोस् मेरो छोरीलाई, यतापट्टि फर्किदेऊ त, हाई भनिदेऊ। तिमीले कस्तो नाना लगाएको? खै नाना देखाइदेऊ त, नाना देखाइदेऊ तिम्रो। ए अब अलि अगाडि हिँडेर आऊ। सानो के छ? केही छैन। आऊ बाबा हिँडिसक्यो तिम्रो बाबा ऊ घुम्नलाई। हामी दुई राउन्ड घुमिसक्यौँ कृष्ण त्यतै है।
हिमाल हेर्नु त, त्यो हिमाल।
अँ हिमाल देख्यो? अँ देख्यो तिमीले हिमाल? कस्तो लाग्यो त हिमाल देखेर?
स्नो लाग्यो।
अँ स्नो लाग्यो। जाने हो सानो, आऊ बिस्तारै है। ल। कता? अँ ओके साथीहरू हामी चाहिँ अहिले छौँ, कतिचोटि भन्नु अहिले छौँ कि अहिले छौँ भने छौँ, ढोरपाटनमा छौँ। यहाँ आउन खुसी। मुख पुसे रानीले मुख पुसे है।
रन्जानी बिहानै ट्याक्क उठ्ने बित्तिकै सर घाम लागेको छ है। यसो सर हेरेर माथितिर हेरेर हिमाल हिउँ नजिकै छ कि सबै। यहाँ वरिपरि पनि हिउँ परिरहेको छ। यहाँ त अलिक पग्लिन थाल्यो है घामले गर्दा।
यहाँ हेर न, यहाँ बच्चाहरू, बच्चाको बथान। हाई, यो भिडियो चाहिँ स्पेसली मेरो साथीलाई, मेरो साथीले हिजो म बिनाको घुमाइ कस्तो हुँदैछ त साथी भन्दै थियो। तपाईँ बिनाको घुमाइ रमाइलै छ, तर यो फोटो भिडियो खिचिदिने मान्छे भएन। गाइज यस्तो राम्रो ठाउँ छ रोजी। खासमा यो हामी यो ठाउँ हो रोजी, हामी वैशाख महिनामा आउने प्लान थियो हो।
प्लान क्यान्सल हो, सिधै यहीँनिर
सुन न, वैशाख महिनामा आउने प्लान थियो होइन, अनि अब म आइहालेँ। अब कहिले हो कहिले हो। सो अनि ठाउँ चाहिँ एकदमै रमाइलो छ, एकदमै राम्रो छ। म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु। अनि मेरो छोराछोरी पनि एकदम रमाइलो गर्दैछन् है यहाँ, एकदमै छोराछोरीले नयाँ साथी भेटेको छ झन्। अनि हामी बसेको होमस्टेको नानी हो क्या। म तपाईँहरूलाई एकचोटि सर यहाँको म एकचोटि हजुरहरूलाई सर यहाँनिर भिडियो देखाउँछु यहाँको एरियाको।
खतरा छ नि। ब्याक क्यामेराबाट हेर्ने, माथितिरको एरिया हेर्नु, एकदम नजिक छ है सबै, आँखै अगाडि हो यो सबै,
आँखै अगाडि। अनि यो चाहिँ यो बन्दै गरेको चाहिँ हस्पिटल, ढोरपाटनको हस्पिटल हो है। यहाँ त बिहान त यति धेरै स्नो थियो, सबै अहिले त पग्लिसक्यो, कति धेरै थियो, तिमीले मिस गर्यौ।
ठिक छ, केही छैन। स्नो त मैले देखाएको छु, कति देखाएको छु, पग्लिँदै नपग्लिने स्नो देखाएको छु।
हजुर, रुम जाने? ओके।
बस्ने होइन?
बसौँ न त 5-6 दिन अहिले।
के के गर्ने होइन, होइन? घुम्ने कि खुट्टाले घुम्ने कि जति सकिन्छ सक्ने होइन, नसक्ने बस्ने होइन।
आऊ यता, यताबाट आऊ ल। हेत्तेरिका, कस्तो गर्मी हुन्छ, खोल लु। देऊ बहिनी, लगाऊ ल टोपी। लाउने नलाउने? मै लगाउँछु। हजुर, जाने हो। हजुर, खोल नि त, ल खोल। मान्छेलाई जाडो लागिरह, यिनीहरूलाई गर्मी लाग्छ। हे म त। ल त्यो नखोल अहिले, उता रुममा पुगेर खोल।
यस्तो जिन्स प्यान्ट भन्दा यसै राम्रो देखाएको छ सर्ट।
गर्मी धेरै भएको छ।
ल।
मम। मम।
हजुर। मेरो छोरी चाहिँ यत्रो सानो पप्पीदेखि पनि डराइरहेछ। रियान्सु।
मम्मी, म त डराएकै छैन।
अनि जाऊ न त त्यहाँ, जाऊ त, पप्पीलाई बोलाऊ त।
पप्पी त बोल्दैन।
आऊ आऊ, यता आऊ भन न।
आउँदैन के तपाईँ बोल्नु?
आइस खाइरहेछ।
पप्पीले।
सानो रियान्सु, बाबाको फोन देऊ त। पप्पी पप्पी पप्पी। ढोरपाटन चिनारी गेस्ट हाउस साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। वा, के खेल्छौ? माइनक्राफ्ट कहाँ खेल्छ? कसरी खेल्छ? खेल नि त। ल। चिसो हुन्छ नि फेरि।
यता घुमाइदिनुहोस्।
एकछिन ल, एक त्यहाँ क्यामेरा छ। कृष्ण
फोटो खिच्दैन।
फोटो खिच्न लगाएको।
यताबाट खिच्दैन।
यताबाट।
राम्रो।
Okay guys, I'm riding horse. तर राम्रोसँग देखाउनै मिलिरहेको छैन। मेरो यो लाइफको सेकेन्ड टाइम हो हर्स राइडिङ, राइडिङ भन्नाले वाकिङ। म चाहिँ फर्स्ट टाइम चाहिँ उता इलाममा अलिकति चढेको थिएँ, अलिकति मात्रै। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो। And guys, look, अगाडिबाट यसरी गाइड गरेको छ, पछाडिबाट म बसेको छु। हस्, हुन्छ।
बोट खिचेर।
ए हस्, हुन्छ हुन्छ हुन्छ। युट्युबमा, हजुर, युट्युबमा राख्छौँ हामी।
पूजालाई बाई बाई गर्नु अनि।
पूजा।
By by.
By by गर्नु ल।
हामी गयौँ है, ल राम्रो बस्नु होला।
हस्, हुन्छ ल, राम्रोसँग बस्नु ल। बाई सानो।
बाई गर्नु ल।
Bye bye. By by. हामी चाहिँ साथीहरू अब यहाँबाट बिदाबारी भएर निस्किन लागेको। ल, अनि हाम्रो घरबेटी बा, घरबेटी आमा हामीलाई धेरै मिठो मिठो खुवाएर राम्रोसँग राखेर हामीलाई पठाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। धेरै। लु, हाम्रो ब्याग त यता पो छ त सानी।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी फेरि पछि पनि आउँछौँ भन।
ठुलो भएर आऊ है नानी, ठुलो भएर आउने हस्।
हस् हो। सानोलाई यहाँ कस्तो लाग्यो त? राम्रो लाग्यो? ल ल, हस्, हुन्छ, जान्छौँ है त।
हुन्छ है, राम्रोसँग बस्नु होला।
ल, हाम्रो गाडी चाहिँ हो।
नाम लेख्नु भएको रहेछ दाइ।
नाम हो त्यहाँ, मैले बिहानै खिचिसकेँ कतिचोटि।
होइन, त्यहाँ यहाँ लेख्नु नि त गेटमा ढ्याक्ल्याक्क।
यस्तो पुरै।
यस्तै माथि डन्डी उठाएर सर।
Bye bye.
बाबु अलि पर सर ल है, म अस्ति ढिलो अलि पर।
हस्, हुन्छ हुन्छ। ढोरपाटन आयो, ढोरपाटन कति धेरै हिउँ थियो, अहिले त सब पग्लेर पहिलाको जस्तै भयो। कति धेरै हिउँ परेछ। र हामी 2 दिनको बसाइपछि चाहिँ ढोरपाटनबाट रुकुमको लागि भनेर निस्क्यौँ। अनि बाटोमा चाहिँ हाम्रो रिलेटिभ्स, हाम्रो आफन्त ढोरपाटनमा हुनुहुन्छ। हजुरहरू प्रायले चिन्नुहुन्छ होला यदि ट्राभल भ्लग हेर्नुहुन्छ भने। हाम्रो सिर्जना सिज्जू दिदीले चाहिँ त्यहाँनिर केही कामहरू गर्दै हुनुहुन्छ त्यो ठाउँमा। सो अहिले नभनिहालौँ किन भन्दाखेरि उहाँले पब्लिक गर्नुभएको छैन। सो मैले पनि भनिनँ। र यो चाहिँ ढोरपाटनको दृश्य। हामी फर्किँदै गर्दाखेरि हामीले त्यहाँनिर धेरै कुराहरू, धेरै नयाँ एक्सपिरियन्सहरू अनि धेरै मेमोरीहरू चाहिँ लिएर फर्क्यौँ र एकदमै राम्रो लागेको छ। अझ मजाले हामी घुम्न पाएनौँ मौसमको कारणले गर्दाखेरि, टाइम हामीसँग थोरै थियो। सो नेक्स्ट टाइम फेरि पनि टाइम मिल्यो भने चाहिँ मलाई यो ठाउँमा जान मन छ। हाम्रो कृष्ण सरले त यही ठाउँमा आएर घर बनाएर बस्नुपर्छ क्या हो भनेर भन्नुहुन्थ्यो होइन। यस्तो राम्रो ठाउँ छ कि यहाँनिर गइसकेपछि त यो एउटा स्वर्गको एउटा टुक्रा भनिन्छ नि, हो त्यही हो क्या, स्वर्गको एउटा टुक्रै छ क्या यो ठाउँमा चाहिँ। ब्याक टु बुर्तिबाङ है सानी, ब्याक टु बुर्तिबाङ जाँदैछौँ हामी भन।
Back to Burtibang जान्छ।
यस, बाई बाई ढोरपाटन भनिदेऊ।
Bye bye Dhorpatan.
तिमी पनि भन, दादा पनि भन, बाई बाई ढोरपाटन।
Bye bye Dhorpatan.
यस्तो हुँदैछ बाटो बिग्रेर माथिबाट डोजरले बनाउँदैछ, बाटो यस्तो छ। अनि त्यसपछि हाम्रो छोरीको अवस्था यस्तो छ, छोराको अवस्था यस्तो छ, अल्छी लागेर ढोरपाटन नै फर्क्यौँ होला भन्दैछ होइन सानी? अल्छी लाग्यो हो र? सानीलाई अल्छी लागिसकेको छैन? लागेछ हो।
बुर्तिबाङमा बस्नु, बुर्तिबाङमा पनि रमाइलो हुन्छ यार।
ल यस्तो छ है साथीहरू, अवस्था यस्तो छ, गाह्रो छ हजुर।